भोलि सिँगडा उयो, भोलि सिँगडा अर्को पालि, अर्को पालि के अर्को
अच्छे लोगों के लिए कावेरी, बुरे लोगों के लिए काटेरी। कौन कौन है बताओ?
बेबी आयो। उ त्यो यो उ त्यो जस्तो लाग्यो होइन होला।
ए आउँदैन आउँदैन।
म बस अरे अहिले।
भिडियो खिच न।
यता फर्किनु।
अनि बाबै के नाति
ओरेन्ज
सबै बेला आउनु त यत्तिकै हुने बाबै नाति।
साइनो त काबु को जेठो भनेको।
बाबैकै नाति गर्नु थाल्यो।
मम्मी कहाँ गयो? त्यो जौरा र यो के लगाइदियो हिजो?
बाउ।
के?
दक्षिणा।
वेट।
जौरा लगाइदियो।
के आमैको त
यता फर्किन आमा, कस्तो मधुरो। अनि पहिलो पनि देख्छ धेरै। यता फर्किनु नि। मधुर मतलब कस्तो पहिलो
भिडियो हुँदैछ लेगै परिवार।
यस्तो देख्छ।
तपाईँ त आऊ बस्दा भिडियोमा आउँछ।
होइन, मैले अघि किनेको।
अन्त उहिले फुल लाउनु पर्छ भन्थ्यो।
So last.
उता किन?
खोइ दक्षिणा।
यो बुढो भइरहेको
भोलि बनाएर आउँछु म भिडियो।
अन्त यो के नजर?
लेगै परिवारको सानो।
केटी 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 बिच दिनेश परेछ।
ए हो त अनि।
जमरा नि सबै उयो
लेगै भाइलाई नै आउनु भनेको नि मैले खै।
खै सिर्जना
सिर्जना माथि एकजना थियो त नि भाइ।
के भन्छौ?
त्यो सँगको थिएन त नि सिर्जनाको दाजु कान्छा।
कति राम्रो थियो।
कपाल थियो जमरा।
मलाई थाहै थिएन त नि।
कपालमा हौ केटीलाई त।
कति वर्षको थियो अरे दाजु?
आफै लगाउन हौ।
भर झर्दैछ त।
के रोक्यो?
मरे मरे
जमरा त थोरा झरेर त यहाँ।
आशीर्वाद त
मलाई पनि थाहा छैन त।
उयो र कृष्णसँगैको।
कृष्ण नि थियो भन्छ नि। मलाई थाहा छैन।
सबैभन्दा ठुलो हो।
जमरा
सिर्जनाको दाजु।
ए हो त, तिनजना होइन? हामीहरू सातजना हो फ्यामिली।
अन्त यसो लाग्यो।
होइन, फोटो खिच्नु लागि।
बुढीले झुकेर जान्छ।
तँलाई डबल डबल पैसा त कहाँ मिल्यो?
उता जा म खिच्छु।
दिदी, नाम के राखिदिएको थियो तर भाइको?
कृष्ण भनेर।
कृष्ण अरे, मलाई त थाहा छैन, म फोटोमा त देखेको।
कोसँग?
मेरो
आज हामी सम्पूर्ण लेगै परिवार, लेगै सन्तान। टेके आएन नि, सिर्जना पनि छैन।
नाति नै हो त।
जमरा यहाँ।
पदम
भाइ पनि थियो अरे।
पदमबहादुर गुरुङको नाति नातिनीहरू।
भर्खर थाहा पाउँदैछु। त्यही त, सिर्जना यो दाजु।
यिनीहरूको दुईजना।
ए जर्रा आइसक्यो।
यहाँ हाम्रो माइली छ्यामा तिला।
मभन्दा अलिक कान्छो।
त्योभन्दा कान्छो बढी।
एक महिना कि 2 महिना कान्छो।
योभन्दा
अनि यिनीहरूको दुईटा दिदी
मलाई थाहै थिएन।
तपाईँको तिला रूपा कि तिला माया भयो?
होला भनेर नि।
ए, पबी माया लेगै गुरुङ।
मलाई थाहै थिएन।
हाम्रो फ्यामिली सातजना थियो हो।
भोलि आउँछ होला भनेर म अनि
हाम्रो काका नरबहादुर
माछा मारेर गएर
लेगै गुरुङ।
हजुर के के भन्छ?
मेरो
तुदी माने दुईजना।
त्यही भएर उनीहरू मरेर हामी जन्मेकोहरू नि दुईजना म आफूभन्दा माथि मऱ्यो भने नि नराम्रो नाम राख्नुपर्छ। मेरो चाहिँ राम्रो
निक्लिनु मान्दैन त अनि।
भोलि आउँछ होला।
यता कल्पना,
भन।
यहाँ साइकी देवमाया,
मलाई थाहै छैन लु बस्दा बस्दा तिनजना थाहा भयो मैले।
यता दिलकुमार,
दिदीहरू।
अनिसा, दीक्षा भुकुन,
नेपालमा आएर हाम्रो कृष्ण खसेको योदेखि माथि।
स्याक्ते सबिना,
थाहा भएन कता लाग्छ
मेरो छोटे दाजु छ।
मङ्गले।
यता लाग्छ लाग्छ।
यो चाहिँ
त्यही त यता यता लाग्यो जस्तो लाग्यो। बढी दाहिने हो कि देब्रेलाई बढी? जमरा यता लाउँछ, यता लाउँछ, यता लाउँछ होइन?
यता लाउँदा नि हुन्छ।
जता लाउँदा नि हुन्छ। यता मात्रै लगाइरहेको छ।
जान्नेलाई उल्टो न सुल्टो भन्छ।
नाम के के छ?
बिना।
बिना र
उता भुटानमा मरेको त राजी। मदेखि मुनिको दुइटा मरेको।
कति वर्षको हुँदा मरेको? सानै थियो।
सानै होला नि। नेपालमा मरेको सानै सर्दै थियो।
कता यस्तो भयो पाङ्गो।
अनिसा गुरुङ, लेगे गुरुङ।
मलाई थाहा भयो अहिले फ्यामिलीमा तिनजना मऱ्यो भनेर भर थाहा पाउँदैछु भने।
भुटानमा एकजना, नेपालमा एकजना।
दुईजना हुनु न बढी।
अनि यताको निकाल।
दीक्षा गुरुङ।
दिदीको नाम चाहिँ फेरि? दिदी कति वर्ष त मरेको?
भयो।
दिदी खस्यो।
मेरो दिदी
सबिनाले जमरा मात्रै लगाइदिनु नि।
कति वर्ष दाइ खसेको दिदी?
एक वर्ष।
दाइ पनि एक वर्ष, दिदी पनि एक वर्ष।
एकछिन म
ठुलो जान्छ एक वर्ष।
नो, यो लाइट बालो। बुवा।
त्यो होइन हौ, यता फोटो भनेको
अनि साइला बडाको दुईजना यहाँ आएर एउटा एउटा भुटानमा खसेको।
एउटा नेपालको देखेको छैन।
हाम्रो माइला काका। आज हामी उहाँको घरमा टिका लाउन आएको छौँ। सम्पूर्ण लेगे परिवार। लाइट त ढिलो भयो नि।
यस्तो लाइट बिग्रेको छैन।
अघि त लगाएको भए पो हुन्छ।
लाउनु पर्छ नि अघि मैले।
पहिलाको होइन।
अनि फुपूबाट पनि भनेको सुनेको थियो हो। फुपूहरूबाट नि।
ढोका ढोका न त अनि।
अँ त नि साँच्चै त ढोकेको पो छैन।
लु एकाएकमा काकालाई ढोक्नु त म यहाँ भिडियो खिच्छु।
दिएको भए
दिदीबाट।
त्यहाँ लाइनमा पर्खिरहेको नि।
Line line line.
अन्त मेरो कालेको सुतिरहेको छ।
चान्स
यसरी दार्जिलिङमा यहाँ चाहिँ
यसो त खुट्टा हो।
मेरो खुट्टा
मेरो खुट्टा धुनु पर्ने उसको सबै छोरी बेसी भएर
यता
ढोक्ने काम भइरहेको छ।
खोइ यता। ल्याऊ, खुट्टा त लान न।
अस्ति भन्यो।
यस्तो अब
Hi, cheese.
एकछिन म भुइँमा लडाउनु।
फुपूको चाहिँ कतिवटा मरेको? हाम्रो सन्जय दाइको अब।
बलाजी माथि भनेको होइन?
बलाजी माथिको हो।
सबैभन्दा ठुलो चाहिँ लडिरहेको छ रिदम।
अनि 6 7 8।
दिपक दाजुहरूको
मेरो जमारा एकैछिनमा घस्छ।
कुमार बढीको साथी
माइफूको
मरेको 20 दिन पछाडि मरेको।
बढी?
जेठा बढी।
हामी पनि
हामी पनि कमले।
ठुली
मलाई थाहै थिएन।
उता बस बस, यसो खिचेर आउँछु म। स्याक्सै बस त्यहाँ। लो माइली छ्यामा कविना गुरुङ, काका नरबहादुर गुरुङ, कल्पना चन्द्रमाया लेगै गुरुङ, हाम्रो दिदी सुकुमाया गुरुङ, अनिसा कान्छी, यता साइली देवमाया, दीक्षा लेगै गुरुङ कान्छाको छोरी, यता चाहिँ सबिना हाम्रो माइला काकाको कान्छी छोरी,
दुई औँला देखाउने।
यता दिनेश कान्छा काकाको छोरा,
एक्लो
मङ्गल माइला काकाको माइलै छोरा, यता सुख
नखाने म त आएन भात
लेगै फ्यामिली 2073 साल
कामदेखि आएर आएन।
दसैँमा।
के को सब्जी बनाएको?
नछुन।
त्यो काँक्रा दिए, त्यो काँक्रा अचार बनाउनु।
खै हेर त।
छ्यामा मलाई गिलासमा पानी ल्याइदिनुहोस् न।
रातो पोटाको खाने के?
मासु त खान छोडेको थियो, खान मन लाग्यो। बिर्सेछु भयो। दुई तिन दास गइसक्यो।
के साह्रो हँसाउँछ नि मेरो बुढाले।
मासु खान छोडेको थिएँ, गएछ अनि बिर्सेछु।
दसैँ हो, चल्छ।
खानु न हौ नि रुचेको जति। बोसो चाहिँ नखानु।
पहिला पहिला सुको बुढाहरू दिइरहेको थियो।
त्यो दिनेशले भात नखाएको?
होइन
सोचिरहेको।
मलाई छोरी छ अरे।
भन न, सरप्राइज दिन्छ होला गिफ्ट।
यो आउँछ।
छोराछोरी।
कसको अरे?
पक्कै सोधिछ होला।
सुनिताको।
यताबाट निकाल्यौ न, यताबाट यहाँ।
कताबाट अरे? कताबाट अरे?
हाम्रो दसैँको वनभोज, दसैँको भोज हुँदैछ माइला घरमा 2073 साल हो, 2016
बिर्सेको छ त भन्दा।
अङ्ग्रेजी महिनाको अक्टोबर, आज कति हो?
14, 14, 14।
कि 15?
14, 14।
कालो दाल यो क्या हो चना दाल?
भोलि 15।
खानु नि अलिकति।
नानीहरू चल्नु थाल्यो नि त।
धमाधम मुक्का हान्ने काम भइरहेको छ यहाँ।
कसले च्यातेर खाँदा।
कसले
सब्जी सब्जी।
हो।
भगवतीमा।
हजुर।
यसले खान्छ होला।
भयो। भात पनि
खै बुहारीले नखाने अरे।
हजुर।
मलाई त हेर्नु भात।
के भन्नुभयो काकी?
बुहारीले नखाने अरे भात।
भात खाँदैछौँ, सक्यो। भात खाँदैछौँ, अब भात खाएर भोज खाँदैछौँ।
कहाँ गएर आइपुग्यो?
कहिले काटेको?
बोल्दै थियो।
सबैको छ हौ भाइ।
नभन्न, भिडियो भइरहेछ।
कसरी हाँसेको यो?
हँसायो यो।
लु, सिरियसली को त नि यो त।
कानको जाली निकाल्नु नि।
गर्नु भयो त।
मेरो कान्छा देवर।
कान्छा देवर यता र उता देवरलाई मात्रै।
देवर त नि एकदम माया हुन्छ अरे नि त देवरको त बच्चैदेखि अब।
मलाई अलिकति सब्जी हाल्छु।
सब्जी खाने?
मेरो नन्दहरू।
कहाँ कहाँ जानुभयो?
मेरो नन्दहरू। मेरो नन्द।
दिदी एक्लो बसेर खाएर पर।
मेरो माइली बहिनी यता छि। सकेको?
खाइहाल्छ।
ए देब्रे हातबाट खाने मान्छे त नि धेरै ट्यालेन्ट हुन्छ है। धेरैमा सिप हुन्छ नि त।
पुरा थाहा रहेछ फ्यामिलीबाट।
त।
के छैन अनि। म त अटस मोटस भएको छ अनि।
ठाडो घाँटी लगाइरहेको
यता साइली, यता दीक्षा गुरुङ,
साइली माइली कान्छी,
यता अनिसा।
Cameraman change. Okay, my turn.
Video चाहिँ हुँदैछ कि?
हुँदै हाम्रो दाजु भाउजू माइला बडीको घरमा टिका लगाइसकेर हल्का भोज खुवाइ हुँदैछ। यता हाम्रो अनिसा बहिनी, हाम्रो भुकुन, अनि यता हाम्रो साइली, अनि यता सानो स्याक्ते।
मेरो नाम सबिना हो। यताको चाहिँ के हो नि?
कता बजेको यो? यो कहाँ बजेको?
कहाँ फलेको यो?
बजार
म त माथि हामीले बजाएको।
हाम्रो भाउजू फेरि घुमेर आउनु भयो।
देब्रे हातले खान्छन्, धेरै ट्यालेन्ट छिन्।
अनि यता चाहिँ हाम्रो बडी, बडी आमा।
बम पनि
हामी फेरि ब्याक भइएको छौँ।
साह्रै मिठो हल्ला भयो भनेर होला नि।
दिदी यता हाम्रो दिदी भात खाइसकेर मोबाइल खेलाउँदै हुनुहुन्छ। अनि यता स्टिल भोज गयो राजा हाम्रो बहिनीहरूको भोजभन्दा नि बेसी चाहिँ गफ गएको जस्तो छ।
झन् ठुलो, 13 झन् ठुलो।
तर हेर्न।
अनि यो स्याक त के भन्छ हौ?
20, 13, 14 counting.
फुकेको फुक्यो।
Yeah. 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100.
यहाँ सानोलाई त बिर्सेछ हौ। हाम्रो दाईको छोरा रिदम मजाले सुतिरहेछ। ल त आजलाई यति नै भनेर भिडियो म सिद्ध्याउनु चाहन्छु।
अघि करेला आएछ।